म पनि यो टिभीमा हुँदाखेरि तपाईँसँग म I think पहिलो संसद विघटन हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो त्यतिखेर, अनि तपाईँ हामी गएका थियौँ होइन।
हो हो हो
सो त्यतिखेर तपाईँले इन्टरभ्यू लिँदाखेरि उहाँसँग पनि लिनुभयो, पछि हामी प्रचण्डसँग पनि इन्टरभ्यू गरेका थियौँ तपाईँले होइन, अनि हामी त्यतिखेर पनि गएका थियौँ।
हो।
उहाँहरूसँग इन्टरभ्यू गर्दाखेरि तपाईँलाई उहाँहरूले बोलेको कुरामा कतिको सत्यता लाग्थ्यो त्यो फेजमा? बी अनेस्ट, अहिले आज अनेस्ट हुनु पऱ्यो सर तपाईँ।
म खड्गप्रसाद ओलीजीको अर्थात् अहिलेका जो प्रधानमन्त्री छन्, नेकपा एमालेका अध्यक्ष पनि, प्रारम्भमा म उनको प्रशंसक हुँ हेर्नुहोस् है, किनभने उनको राष्ट्रिय भावनाबाट ओतप्रोत व्यक्ति जस्तो मलाई लाग्थ्यो।
ओके।
त्यसको उदाहरणका लागि जब भारतले नाकाबन्दी गर्यो त्यसपछि मैले पनि एमालेलाई भोट हालेँ हेर्नुहोस्। जो चुनाव भयो नि
हो,
त्यो म जस्तो मान्छेले एमालेलाई भोट हाल्ने भने त आश्चर्य होइन त्यो फेजमा, किनभने उनले स्ट्यान्ड लिएको हुनाले मैले एमालेलाई भोट हालेँ।
त्यो फेजमा, स्टार्टिङ फेजमा। ओके।
अनि यिनले दोस्रो अर्को महत्त्वपूर्ण काम के गरे भने चीनसँग व्यापार र पारवाहनको सम्झौता गरे। मलाई खुसी लाग्यो, ओ राजा महेन्द्रले उस बेला कोदारी राजमार्ग खोले, चीनसँग दौते सम्बन्ध कायम गरे, अनि नेपाल र चीन बीचको बोर्डरको जो समस्या थियो, सीमाको समस्या, सगरमाथादेखि पूर्व पश्चिम जो उत्तरतर्फको सब सीमा उनले सुल्झाए र हाम्रो सीमामा भारतीय सेना, चीन र नेपालको सीमामा भारतीय सेना बस्थ्यो हेर्नुहोस्, त्यो राजा महेन्द्रले फर्काए। ओह, ओली एउटा देशभक्त मान्छे रहेछन् है। म राजा महेन्द्रलाई सम्झेँ, राजा वीरेन्द्रलाई सम्झेँ, मरिचमानलाई, कीर्तिनिधि विष्टलाई सम्झेँ, ए यिनी पनि एक कोटीको राम्रो मान्छे रहेछन् भनेर मलाई खुसी लाग्यो। मैले एमालेलाई इमान्दारीपूर्वक भन्छु, मैले भोट हालेँ। त्यो राष्ट्रिय भावनाका कारण मैले भोट हालेँ। म कम्युनिस्ट भएर होइन, कम्युनिस्ट हुने नेचरै होइन मेरो, होइन। अब तर पछिल्लो समयमा उनले जो काम गर्दै गए, राष्ट्रवादी शक्तिहरूमाथि उनी प्रहार गर्दै गए। अस्ति मात्र हेर्नुहोस्, पृथ्वीनारायण शाह उप उनले गरेको गाली गलौज, त्यो ढङ्गको घृणा, त्यस्तो व्यक्ति जसलाई म सहज ढङ्गले उनी असल भन्न सक्दिनँ, होइन। त्यसकारण ढाँटका पुलिन्दा रहेछन्, मत आकर्षित गर्न कुन बेला के गर्ने त्यही गर्दा रहेछन् ओलीजीको चाहिँ चरित्र। त्यसकारण अब म उनको प्रशंसक होइन, आलोचक हो। सारमा भन्दाखेरि म उनको अब आलोचकको रूपमा रूपान्तरित भएँ।
त्यो फेजमा तपाईँलाई ठिकठाकै लागेको थियो?
ठिक, मलाई त्यस बेला ठिक लागेको थियो। जुन बेला उनको मैले इन्टरभ्यू लिएँ यो टेलिभिजनमा, जो तपाईँ आफै हुनुहुन्थ्यो त्यस बेला, अनि उनी सिटिङ प्रधानमन्त्री, मलाई खुसी लाग्यो कि ओहो यी मानिस चाहिँ योग्य मानिस छन् भनेर।
हो हो
अनि उनी प्रधानमन्त्रीबाट निवृत्त भएपछि पनि मैले लिएँ नि, फेरि दोस्रो दुईवटा इन्टरभ्यू मैले खड्गप्रसाद ओलीजीको लिएँ, अनि पुष्पकमल दाहालको पनि मैले लिएँ, पुष्पकमल दाहालको पनि लिएँ।
हो हो, हामी सबै गएका थियौँ त्यतिखेर।
उनको मलाई गजब के लाग्यो भने फ्रन्टमा उनी भोकल मानिस हुन् है, तर कन्सिस्टेन्सी एन्ड कन्टिन्युटी उनको छैन। कुन बेला के बोल्छन्, फ्रन्टमा जे पनि भन्छन्, अर्कोतिर फेरि गएर के भन्छन् थाहा भएन। त उनी एक हिसाबले उनको चाहिँ राम्रो के छ भने पार्टीमा पकड छ पुष्पकमल दाहालको, तर उनीमाथिको जो उनको पार्टी र उनको नेतृत्वले गरेको विगतमा जुन खालको हिंसात्मक गतिविधि, त्यसको समर्थन गर्न सकिँदैन। र माओइजम अबको दुनियाँमा सम्भव छैन कि त्यो पार्टीको नामै असान्दर्भिक छ, माले पनि त्यतिकै नाम असान्दर्भिक छ, किनभने अबको दुनियाँमा मार्क्सवाद, लेनिनवाद, माओवाद, स्टालिन, एङ्गेल्स, चे गोइभारा यो जोक हो के। त्यसकारणले जो नेताहरू हामी कहाँ जो बोल्दछन् नि, जे बोल्छन् त्यो गर्दैन। उनीहरूको भाषण, उनीहरूका कुराकानी, गतिविधि भनेको मत आकर्षित गर्ने, कसलाई भने तपाईँ हामी जस्तो मानिसलाई अब भ्रम पार्न सक्दैन, किनभने एक्सपोज भइसके। कस्ता मानिसलाई पार्छन् भने नेपाली समाजमा अहिले पनि 20 देखि 22% मानिस कुपोषणको शिकार छन्। त्यो भनेको कति भने झन्डै 60 लाख प्लस मानिस यथेष्ट खान पाउँदैनन्, ख्याउटे, त्यो खान नपुगेर समस्याग्रस्त अवस्थाबाट गुज्रेका छन्। त्यति नै प्रतिशत मानिस अशिक्षाको चपेटामा छन्। हेर्नुहोस्, डेटाबाट म भन्छु, झन्डै 13 लाख मानिस कक्षा 1मा भर्ना हुन्छ, एसीमा आइपुग्दा 5 लाखले जाँच दिन्छ, 2.5 लाख पनि पास हुँदैन। त्यो कता जान्छ भन्दा गल्फ कन्ट्री जान्छ। अब त्यो 13 लाख मानिसमा पनि 20%ले स्कुलै देखेको हुँदैन भनेपछि हाम्रो अवस्था कस्तो छ? हो, त्यस्ता मानिसलाई चाहिँ यस्ता भ्रमपूर्ण भाषणले प्रभावित पार्छ र यिनीहरूका लागि त्यो चाहिँ उर्वर भूमि हो। जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ अभाव छ, पछौटेपनको जो मानिस शिकार छ, त्यो मानिस प्रलोभनमा पर्छ, डरमा पर्छ, तर्सिन्छ अनि उसलाई अनेकौँ नाममा ऊ भोट हाल्न बाध्य हुन्छ।
ओके, अब देश विकास गर्ने हो भने या देश राम्रो हुन्छ भने एमाले मात्रै गर्न सक्छ यो कुरा, अरू पार्टीहरूले गर्न सक्दैन। के छ भनाइ?
सफेद सफेद झुट, किनभने उहाँ टेस्टेड एन्ड फेल्ड हो मात्रै उहाँ होइन। नेपालका कम्युनिस्ट नामका नामधारी पार्टी, नामधारी किन भने यथार्थमा कम्युनिस्ट हुँदै होइनन्, होइन? अनि काङ्ग्रेस, मैले नेतृत्वको कुरा गरेँ है, त्यहाँ राम्रा मान्छे पनि छन्, तर जो नेतृत्व पङ्क्तिमा छ कम्युनिस्ट र काङ्ग्रेसका यी सबै टेस्टेड एन्ड फेल्ड। तपाईँ 46 सालको राजनीतिक परिवर्तनपछि 9-10 महिना राजा ज्ञानेन्द्रको सक्रिय शासनकाल बाहेक टोटल कार्यकाल काङ्ग्रेस र कम्युनिस्टले सञ्चालन गरेका छन्।
हो,
दर्जन जति प्रधानमन्त्रीहरू, दर्जनभन्दा बढी पटक प्रधानमन्त्रीहरू भए, पटक पटक काङ्ग्रेस र कम्युनिस्टको फेरि त्यही फेरि त्यही।
फेरि हो।
यही शेरबहादुर देउवा अब छैटौँ पटक प्रधानमन्त्री हुने भनेर कसिया छन्। खड्गप्रसाद ओली तेस्रो चौथो पटक भइसके, चौथो सायद यो, अनि पुष्पकमल दाहाल 3 पटक भइसके। मतलब यति दर्जनौँ मानिसहरू काङ्ग्रेस र कम्युनिस्टका भए। 36-37 वर्ष भयो। 36-37 वर्षले के देखायो भने हामी दक्षिण एसियामा सबभन्दा तन्नम अवस्थामा छौँ। हाम्रो अवस्था दक्षिण एसिया 8वटा मुलुकहरूमध्येमा अफगानिस्तानको भन्दा चाहिँ हाम्रो तुलनात्मक अलि राम्रो छ, किनभने अफगानिस्तानको त अवस्था नै डेन्जरस छ नि त त्यो। त्यहाँ राज संस्थाको उन्मूलनपछि अफगानिस्तानमा जुन बेला राज संस्था थियो त्यहाँको अवस्था राम्रो थियो। राज संस्थाको उन्मूलनपछि जो हिंसक अतिवादी मुस्लिमहरूको जो वर्चस्व कायम रह्यो र क्रमशः क्रमशः देश तनावमा गयो। कहिले विदेशी हस्तक्षेप, कहिले सोभियत सङ्घले त्यहाँ उपस्थिति दर्शायो, ध्वस्त बनायो, कहिले अमेरिकनले हस्तक्षेप गरे, ध्वस्त बनाए। त्यहाँ अहिले महिलाको अवस्था भनेको बडा दुखद छ, एकदम न पढ्न पाउँछन् न कुनै स्वतन्त्रता छ। पुरुष सम्पूर्ण त्यहाँ अहिले वास्तवमा भन्ने हो भने त्यहाँ कुपोषणको शिकार छन् मानिसहरू, संसारबाट अलग भएको छ। कोही अफगानिस्तान घुम्न जान्छु भन्दैन। विगत सम्झनुहोस् त, जब त्यो देशमा राज संस्था थियो त्यहाँका महिलाहरू स्कर्ट लगाएर हिँड्न सक्ने, त्यत्रो ओपन, त्यत्रो समृद्ध देश आज त्यो अवस्थामा छ। तर दक्षिण एसियाका अरू मुलुक मालदिप्स, भुटान, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, भारत, यी यावत देशको तुलनामा हामी सबभन्दा कमजोर छौँ। अर्थात् सातौँमा छौँ हामी। 8वटा दक्षिण एसियाली मुलुकहरूमध्येमा हामी सातौँमा छौँ भनेपछि हाम्रो यिनले विकास गर्ने यो त अब सकियो, यिनको फेज आउट भयो के समय हुन्छ हेर्नुहोस् होइन।
फेज आउट।
त्यसमा पनि कम्युनिस्ट भन्छ नि, कम्युनिस्ट त अब अहिलेको दुनियाँमा उत्तर कोरियामा अनुभव गर्न सकिन्छ। क्युबा जो फिडेल क्यास्ट्रोले एक ढङ्गले चलाएका थिए, अब उनको पनि देहान्त भयो, त्यहाँ अहिले पारिवारिक दबदबा छ, त्यहाँ दुनियाँबाट अलग छ। चीनले आफूलाई परिष्कृत गरेको हुनाले अब चिनिया कम्युनिस्ट पार्टीको उपस्थिति राम्रो छ, संसारमा प्रतिस्पर्धामा ऊ दोस्रो शक्तिको रूपमा छ। तर एक्चुअल्ली त्यहाँ पनि माओइजम लागू छैन, मार्क्सले कल्पना गरेको जस्तो अवस्थामा छैन, किनभने खुल्ला टाइपको त्यो उदार अर्थनीतिलाई देङ स्याओ पेङ जसले खुल्ला अर्थनीतिमा प्रवेश गराए चीनलाई र फलत यो प्रगति भयो। माओले जस्तो सोचेकै जस्तो गरेको भए चीन अवस्था पुग्दैन। त्यसैले अब यो यस्तो ढोँगीहरू पनि काहीँ नेता हुन्छन् त, यो त सब कम्युनिस्टका नाममा बेइमानहरू, यी त सब सोझा सिधा अनपढ नेपालीहरूलाई गरिबीमाथि यिनीहरू रजगज गरेका छन्, बेवकुफ बनाइरहेछन् क्या दुनियाँलाई। त्यसकारण कम्युनिस्टका नाममा विकास हुने एमाले गर्छ भन्ने जो तपाईँको प्रश्न थियो, जो ओलीजीले, त्यो बकवास हो, दुनियाँले कसैले पत्याउँदैन, किनभने उहाँ त पटक पटक भइसक्नुभयो।
त्यो त उहाँले भन्नुभएको।
27 खर्बमा देश ऋणमा पुगिसक्यो। अहिले नै जुन देशको आर्थिक अवस्था छ, राजस्वबाट लगभग 10 खर्ब उठ्छ, साधारण खर्च 14 खर्ब छ, अनि त्यो 4 खर्ब कहाँबाट ल्याउने? विकासका लागि छुट्याइएको गत सालको बजेट, खड्गप्रसाद ओली त एक वर्ष भइसक्यो प्रधानमन्त्री भएको, 3 खर्ब 52 अर्ब, म डेटामा भनिरहेको छु, 3 खर्ब 52 अर्ब विकासका लागि छुट्याइएको बजेटमा जम्मा 40% मात्रै खर्च गर्यो, 60% खर्च गर्न सकेको छैन अहिलेसम्म। यसको अर्थ त्यो 40%मा पनि 40% जति करप्सन हुन्छ, भ्रष्टाचार हुन्छ। किनभने नेपाल त यो अहिले एफएटिएफले प्रमाणित गर्यो कि नेपाल तपाईँ ग्रे लिस्टमा प्रवेश गरेको छ, यो ब्ल्याक लिस्टेड हुने खतरामा छ देश। त यो त भ्रष्टहरूको देश हो नि त, भ्रष्टहरूले रजगज गरेको देश, असल मानिसहरूको, तर भ्रष्टहरूले रजगज गरेको देश। त्यसकारण उहाँहरूबाट विकासको कल्पना गर्नु चाहिँ मूर्खले मात्रै कल्पना गर्छ।
त्यसमा छोटकरीमा जीवराम सरले भनिदिनु पर्यो, कङ्ग्रेस र कम्युनिस्टबाट नेपाल विकास हुँदैन।
काङ्ग्रेस र कम्युनिस्टको जुन नेतृत्व छ नि, असल मानिसहरू आए भने काङ्ग्रेस र कम्युनिस्ट पार्टीभित्र असल मानिसहरू पनि छन्।
असल को को छ तपाईँको हिसाबले, तपाईँले देखिराख्नु भएको छ, भेटिराख्नु भएको छ?
असल भनेको मतलब व्यक्तिको त म धेरै नाम लिन मैले चाहिनँ होइन, जस्तै अलिकति नामै भन्नुपर्दा एमालेमा विद्यादेवी भण्डारीले एउटा प्रयास गरेको देखिन्छ पछिल्लो समयमा। उनी कमब्याक टु युएमएल, फेरि एमालेको नेतृत्व।
त्यो पाउँछ सर, खास त्यो नपाउनु पर्ने हो नि होइन?
अब त्यसमा राष्ट्रपति भइसकेको मानिस पार्टी पोलिटिक्समा फर्किनु हुँदैन भनेर त कसैले भन्दैन, किनभने विश्वमा त्यस्ता उदाहरणहरू छन् जो राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टी पोलिटिक्समा संलग्न छन् होइन।
Okay okay
राष्ट्रपति भएको मानिस प्रधानमन्त्री भएका उदाहरण कैयौँ देशका छन्। तपाईँ जस्तै अहिलेको जो भ्लादिमिर पुटिन छन् नि, उनी राष्ट्रपति भएर प्रधानमन्त्री पनि भए, फेरि प्रधानमन्त्री भएर फेरि राष्ट्रपति पनि भए के।
okay.
अरू देशको पनि धेरै देशको उदाहरण छ। र नेपालको सन्दर्भमा संविधान र ऐनले राष्ट्रपतिलाई पार्टीमा फर्केर राजनीति नगर भन्दैन। तर अब त्यो तर जो व्यक्ति राष्ट्रपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा प्रवेश गर्छ, उसले त्यो राष्ट्रपतीय हिसाबले प्राप्त गरेको सुविधाहरू हुन्छ नि, त्यो मासिक तलब, भत्ता, सुविधा, यी सब चाहिँ छोड्नुपर्छ, किनभने त्यो चाहिँ राम्रो भएन।
ओहो।
भलै प्रधानमन्त्रीहरूले त्यो गाडी पाउँछन्, उनीहरूले सुरक्षा पाउँछन्, त्यो चाहिँ लिन सकिन्छ, किनभने त्यो सम्मान हो, तर त्यो चाहिँ छोड्नुपर्छ। र त्यो जस्तै विद्यादेवी भण्डारीले एउटा कसरत गरेको देखिन्छ, खड्गप्रसाद ओलीले भन्दा म तुलनात्मक एमालेलाई उकास्न सक्छु, बिग्रेको छविलाई म सुधार्न सक्छु, ओलीकै नेतृत्वमा पार्टी निरन्तर रह्यो, आगामी चुनावमा गइयो भने हामी सिद्धिन सक्छौँ भन्ने उनको धारणासहित ओलीलाई ठेगान लाउने हिसाबले प्रस्तुत हुन खोजेको देखिन्छ।
अह। ओके।
त्यसै गरी एमाले भित्रका कैयौँ नयाँ पुस्ताहरू छन् नि, उनीहरूमा पनि त्यो चेत छ के, तर असन्तुष्ट भए पनि उनीहरू गुम्सेका छन्। किन गुम्सेका छन् भने बोल्यो कि त भीमरावल बनाइदिन्छन्, ठेगान लगाइदिन्छन् होइन। अनि त्यो फेरि राजनीति त गुजाराको एउटा आधार पनि भएको हुनाले ए खान पाइराखिया छ, किन चाहिँ धेरै मुख लाउनु भन्ने उनीहरूको त्यो कारणले होला। तर खड्ग ओली चाहिँ जुन अवस्थामा छन् उनको अवस्था त्यति राम्रो छैन।
ओके।
एक त फिजिकल्ली पनि उनको बोलीचाली व्यवहार यताउति हेर्दाखेरि नर्मल देखिँदैन होइन। तपाईँ यसो हेर्नुहोस् न, उनका भाषणहरू दिनका 10 ठाउँमा भाषण गर्छन्, काहीँ तारतम्य मेल खाँदैन कि, एक ठाउँमा एक खाले बोल्छन्, अर्को ठाउँमा अर्को बोल्छन्, मानिस गललल हाँस्छन्। अब तपाईँ त्यो सामाजिक सञ्जालमा हेर्नुहोस्, प्रधानमन्त्रीमाथि मनपरी छ। अब मलाई पनि दुःख लाग्छ होइन, त्यो ढङ्गले नागरिकले प्रतिक्रिया जनाउने गरेर प्रधानमन्त्री किन प्रस्तुत भएका, उनले आफूलाई सच्चिनुपर्ने र उनका सहयोगीहरूले पनि यसरी बोल्नु हुँदैन प्रधानमन्त्रीजी, किनभने तपाईँ प्रधानमन्त्री एक्जिक्युटिभ अथोरिटी हो। एक्जिक्युटिभ अथोरिटीले कार्यकारी प्रमुखले त बोल्ने भन्दा गर्ने हो नि त।
हो नि।
त्यस कारणले जे गर्ने हो जे सक्ने हो त्यो मात्रै गर्नुपर्छ, बोल्नुपर्छ र बोलेर गर्ने होइन कि गरेपछि अनि सूचना दिने हो।
ओके।
त्यस कारण त्यो गलत हो। अब काङ्ग्रेसमा पनि कैयौँ त्यस्ता मानिसहरू छन्, जस्तो शेरबहादुर देउवा र उनको जो परिवारजन छ र उनका वरिपरि घुमेका मानिस हेर्नुहोस्, भिजिट भिसादेखि सारा जो प्रकरण देखिया छ यो हेर्दाखेरि अब उनलाई शेखर कोइरालाले काउन्टर दिँदैछन् त आउने महाधिवेशन शेखर कोइरालाका लागि अनुकूल बन्दैछ। अब भलै त्यहाँ उनको भाइ छन् अर्थात् बीपी कोइरालाका कान्छा छोरा डाक्टर शशाङ्क कोइराला, उनले कुन भूमिका निर्वाह गर्छन् त्यो एउटा प्रश्नको चिन्ह प्रश्नमा छ। तर काङ्ग्रेसभित्र पनि त्यस्ता खाले मानिस, राम्रा मानिसहरू जस्तो शेखर कोइराला भ्रष्टाचारमा कतै गनाएका छैनन् नि, आलोचना उनको छैन नि।
राइट।
विद्या भण्डारीको पनि भ्रष्टाचारमा काहीँ त्यस्तो आलोचना छैन नि, गनाएका छैनन् नि, होइन। अब एमालेमा जस्तो लेखराज भट्टहरू जस्ता मानिस पनि छन्, त्यसै गरी डाक्टर बिन्दा पाण्डेहरू पनि छन्, मतलब एमालेमा पनि त्यस्ता छन्। अब काङ्ग्रेसमा तपाईँ तमाम अरू मानिस पनि छन्, जस्तै तपाईँ भन्नुहोस् केबी गुरुङहरूले एउटा स्टेटमेन्ट जारी गरे, केबी गुरुङ लगायतका विभिन्न विपिन कोइराला जो नेविसङ्घका संस्थापक हुन्, पार्टीको एउटा जिम्मेवारीमा रहेका मानिस, लक्ष्मण घिमिरे, यस्ता यस्ता मानिस छन्। मलाई दुःख के लाग्छ भने काङ्ग्रेसभित्रको अलिकति सम्भावना भएको भनेर प्रचार गरिएको, सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा प्रचार गरिएको गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, यिनले इमेज खराब पारे र नयाँ युवा पुस्ताबाट उनीहरू विकर्षित भए, अब कुनै आकर्षणमा रहेनन्। र एमाले भित्रै पनि कैयौँ युवा पुस्ताहरू बडा त्यो उनीहरू छायामा परे के, त्यो चाहिँ एउटा दुःख लाग्छ। अब तेस्रो पार्टी भनेको माओवादी केन्द्र हो होइन। अब माओवादी केन्द्र चाहिँ बडा भविष्य सङ्कटमा उसको देखा पर्छ, किनभने समानान्तर ढङ्गले कम्युनिस्ट पार्टीहरू दुई तिनवटा बाँच्न सक्दैन। एमाले आफूलाई अलि ठुलो सङ्गठित रूपमा उसको 5 लाख 5.5 लाख उसको सङ्गठित सदस्य छन्, 5,52,000, 5,52,000, र उनीहरू क्रियाशील छन्।
एक्टिभ मेम्बर छ। हो।
क्रियाशील किन छन् भने उनीहरूको आम्दानीको स्रोत छ कि, स्रोत के हो थाहा छ? यी कम्युनिस्ट नामधारी, यिनको आम्दानीको स्रोत भनेको पश्चिमा शक्तिले दिने डलर युरोहरू, अनि त्यसबाट गुजारा गर्छन् विभिन्न राइटका नाममा, अनेकौँ नाममा उनका विभिन्न सङ्गठित कार्यकर्ताहरू त्यही एनजिओ आइएनजिओबाट पालिन्छन्। त्यो चाहिँ एमालेबाट निश्रित छ कि र आश्रित पनि उनीहरू, त्यस कारणले एमालेको चाहिँ सङ्गठन अलि मजबुत छ। र त्यो एमाले रहे बलियो हुने अवस्था आउँदाखेरि माओवादी सर्भाइभ गर्न सक्दैन। माओवादी एकदम अप्ठ्यारो अवस्थामा जाँदैछ।